नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। यो राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी मूल नारा सहित न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेष कार्यक्रम हो। सुरुमै आज म एउटा सानो कुराको स्पष्टीकरण दिन चाहन्छु। मैले मेरो दायाँ हातको पाखुरामा कालो पट्टी बाँधेको छु, यसको अन्यथा अर्थ नलागोस् भनेर मैले यो स्पष्टीकरण दिइरहेको हो। यहाँहरू सबैलाई थाहा छ, चैत 15 गते काठमाडौँको तिनकुनेमा एउटा हिंसात्मक प्रदर्शन भयो र त्यो क्रममा एउटा भवनमा लगाइएको आगोमा परेर पत्रकार सुरेश रजकको मृत्यु भयो। त्यसको विरोधमा आज देशव्यापी रूपमा देशभरिका सबै पत्रकारहरूले आफ्नो कर्मस्थलमा, कर्मथलोमा पाखुरामा कालो पट्टी बाँधेर यो विरोध हामी स्वरूप आफ्नो काम गरिरहेका छौँ। आज हामी धनगढीमा केही दिन भर्खरै सकिएको सीप तथा रोजगार मेला र यसको उपलब्धिका बारेमा कुराकानी गर्दैछौँ। यो धनगढीमा पहिलो पटक मात्रै होइन, सुदूरपश्चिममै पहिलो पटक भएको धनगढी उपमहानगरपालिकाको आयोजनामा भएको सीप तथा रोजगार मेला हो। झन्डै 40 दिन यो मेला सञ्चालनमा भयो र सुदूरपश्चिमका 9वटा जिल्लाबाट र सबै पालिकाहरूबाट गरेर 1040 जना विभिन्न विधामा प्रशिक्षार्थीहरूले सिपमूलक तालिम लिनुभयो। यो मूल रूपमा यो सीप तथा रोजगार मेलाको के उपलब्धि रह्यो, यसले सुदूरपश्चिम जस्तो जहाँ सबभन्दा बढी चुनौतीका रूपमा गरिबी र बेरोजगारी रहेको छ, त्यो बेरोजगारी कम गर्नको लागि र रोजगारीका अवसरहरू सृजना गर्नको लागि यो सीप तथा रोजगार मेला कतिको सार्थक रह्यो, कतिको यसले योगदान पुर्याउने अपेक्षा गरिएको छ, यी सबै कुरामा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामीमा धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र बहादुर महरा हुनुहुन्छ र सँगसँगै हामीसँग यो कुराकानीमा रोजगार मेलामा प्रशिक्षार्थीका रूपमा राख्नुभएका अथवा तालिम लिनुभएका सुमन शाही पनि हुनुहुन्छ। तपाईँहरूलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार।
सुमन भाइबाट सुरु गरौँ। कस्तो रह्यो भाइ यो सीप तथा रोजगार मेलाको अनुभव?
सर्वप्रथम म यस न्युज नेपाल टेलिभिजन लाई चाहिँ धन्यवाद दिन चाहन्छु, मलाई यो कार्यक्रममा चाहिँ अवस्था दिनुभएकोमा।
न्युज नेपाल टेली।
यो सीप तथा रोजगार मेला चाहिँ मैले खास आफ्नो यो स्थानीय तह उपमहानगरपालिकाभित्र, धनगढी उपमहानगरपालिकाभित्र चाहिँ यस किसिमको तालिम चाहिँ एउटा आफ्नो माइन्डमा चाहिँ आफ्नो मनस्थितिमा चाहिँ मैले एउटा योजनाबद्ध रूपमा चाहिँ सोचिरहेको थिएँ। नभन्दै यो धनगढी उपमहानगरपालिकाले चाहिँ 29वटा विधामा चाहिँ हामीलाई तालिम दिने भनेर सर्वप्रथम फारम भर्नेदेखि लिएर सूचना आह्वान गर्यो। सूचना अनुसार चाहिँ म्याद समयभित्र चाहिँ हामीले अनलाइन वा भौतिक रूपमा उपस्थित भएर धनगढी उपमहानगरपालिकाको कार्यालयमै गएर हामीले फारम भरिसकेपछि हजुर अनि त्यसपछि हामीलाई चाहिँ तालिम यो समयमा चाहिँ सञ्चालन गरिनेछ भन्ने जानकारी आयो। सो मुताबिक हामीले जानकारी पाउने बित्तिकै एकदम खुसी लाग्यो, एकदम हामी हतोत्साहित भयौँ। हामीलाई अलिकता प्रोत्साहन पनि महसुस गऱ्यौँ कि यो तालिमबाट चाहिँ हामीले आफूले चाहेको लाभ चाहिँ अधिकतम रूपमा पाउन सक्न वातावरण चाहिँ हामीलाई उपमहानगरपालिकाले अन्तिममा चाहिँ दिने नै भयो भनेर हामी सहभागी भयौँ।
ठिक छ। सुन्नु, तपाईँ के गर्दै हुनुहुन्थ्यो यो तालिमभन्दा अगाडि चाहिँ?
म चाहिँ मार्केटिङ गर्थेँ।
ए,
मार्केटिङ म चाहिँ एउटा संस्थामा आबद्ध भएको थिएँ।
पढाइ चाहिँ?
मेरो पढाइ चाहिँ +2 सकिएर अहिले चाहिँ म एउटा संस्थामा चाहिँ मार्केटिङ अफिसरको हिसाबमा चाहिँ मैले काम गरिरहेको छु।
कति वर्षदेखि?
मैले एक वर्ष जति भयो तालिम
अनि यहाँ तालिम चाहिँ के लिनुभयो यसमा?
डिजिटल मार्केटिङ सम्बन्धी मैले तालिम लिएँ, जुन मैले अपेक्षा गरेको तालिम हो त्यो। यो
तपाईँले त काम पनि त्यही गरिराख्नु भएको रहेछ। यो जुन तालिम लिइसकेपछि तपाईँमा नयाँ के परिवर्तन, नयाँ के कुरा सिक्नुभयो त तपाईँले गरिरहेको काममा?
हजुर, मैले गरिरहेको काममा त हुबहु एकदम अपेक्षा गरेको कुरा नै मैले पाएँ तालिमभित्र। तालिम सिक्ने क्रममा एकदम व्यवस्थापनदेखि लिएर तालिम समयभित्र चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ त्यो विषयमा छलफल गराएर हामीलाई व्यावहारिक रूपमा पनि तालिम दिइयो। यो
मैले फेरि पनि तपाईँबाट एउटा सानो मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँले जुन काम गरिराख्नु भएको थियो नि त्यो मार्केटिङकै काम, अहिले तपाईँले यो डिजिटल मार्केटिङको फेरि तपाईँले ट्रेनिङ लिइसकेपछि तपाईँको काममा हिजोका दिनमा तपाईँले जसरी गरिराख्नु भएको थियो त्यसमा के परिवर्तन आयो त?
हजुर हजुर, अहिले यो तालिम लिनु पहिले चाहिँ मलाई यो घर घरमा गएर साथीभाइहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पुगेर मैले उहाँहरूलाई परामर्श गर्नुपर्ने अवस्था थियो र मेरो समय एकदम अपुग हुन्थ्यो। समय व्यवस्थापनको लागि धेरै कठिनाइ मैले फेस गर्नुपर्ने भएको थियो, फेस गरिरहेको थिएँ। तर तालिम लिइसकेपछि चाहिँ यो डिजिटल भौतिक प्रविधि र हाम्रो परम्परा तरिकाले चाहिँ हामीले जुन मार्केटिङ गरिरहेका थियौँ त्योभन्दा धेरै सहज र छोटो समयमा र आफूले टार्गेट गरेको सेवाग्राही या सेवा लिने प्रशिक्षक विद्यार्थीहरू भाइ बहिनीहरूलाई चाहिँ जानकारी एकदम छोटो समयमा चाहिँ धेरै जानकारी आफ्नो शैक्षिक क्षेत्रको बारेमा सम्पूर्ण विवरण दिन सक्ने खालको चाहिँ एउटा अहिले तालिम लगिसकेपछि सुविधा पाएको महसुस गर्छु।
तपाईँमा त्यो आफूमा आत्मविश्वास बढेको छ।
हजुर।
ठिक छ, अहिले तपाईँसँग फेरि पनि कुरा गर्ला। महराजी, 40 दिनसम्म रोजगार मेला सञ्चालन भयो सीप तथा रोजगार, त्योभन्दा पहिले पनि लगभग 1-1.5 महिना अगाडिदेखि तयारी गर्दै हुनुहुन्थ्यो होइन? बडा अहिले पनि निकै दौडादौडमै हुनुहुन्छ। के रह्यो त यो सीप तथा रोजगारमूलक के अरे रोजगार मेलाको मुख्य उपलब्धि चाहिँ?
हामीले एउटा आशाको दीप जलायौँ भन्ने सोचेका छौँ। सुदूरपश्चिम प्रदेशभरिबाट धेरै भाइ बहिनीहरू एउटा ठुलो आशा बोकेर आउनुभयो। उहाँहरू एउटै प्लेटफर्ममा एउटै समयमा धेरै 29 विधाका तालिमहरू चल्दाखेरि एउटा म पनि करिब करिब 20 वर्ष भइहाल्यो युनिभर्सिटी जस्तै फिल भयो। त्यसरी बिहान 8 बजे सञ्चालन हुने, बेलुकी 5 बजेसम्म एक सिफ्ट जाने, अर्को सिफ्ट आउने र ट्रेनिङ कन्टिन्यू चलिराख्ने, बिहानको सिफ्टमा पढाउने सरहरू जाने, अर्को सिफ्टमा पढाउने सर म्याडमहरू आउनुहुने, यसरी चाहिँ हाम्रो ट्रेनिङहरू भयो। र ट्रेनिङ सँगसँगै विद्यार्थीहरूलाई प्र्याक्टिकल हाम्रो 20% जति मात्रै थ्योरिटिकल पार्ट थियो र 80% हाम्रो एक्टिभिटी बेस्ड नै थियो, हाम्रो ल्याबोरेटरी बेस्ड नै थियो, हाम्रो प्र्याक्टिकल बेस्ड ट्रेनिङ थियो, जसले गर्दाखेरि थुप्रै विषयहरूमा विद्यार्थीहरूमा अलिअलि भएको सामान्य ज्ञानलाई चाहिँ व्यवहारमा उतार्न सक्ने, काम गर्न सक्ने क्षमता भएको हामीले फिल गरेका छौँ। अब यसको आउटपुट पनि देखिएको छ। कतिपय प्रोडक्सन बेस्ड हाम्रो ट्रेनिङहरूमा उत्पादन भएका सरसामग्रीहरूले पनि त्यो कुरा देखाएको छ भने तालिम सकिँदै र नसकिँदै पनि कतिपय भाइ बहिनीहरू हाम्रो जब प्लेसमेन्टमा देखिएको, कतिपय भाइ बहिनीहरू हाम्रो आफै उद्यम गर्नलाई तम्सिएको र सुरुवात नै गरेको पनि हामीले देखिरहेका छौँ। यसले हामीले समग्रमा सुदूरपश्चिमभरिका युवाहरूलाई एउटा देशमै पनि केही गर्न सकिन्छ, सिप भएर आय आर्जनलाई बढाउन सकिन्छ भन्ने कुराको एउटा सन्देश दिनु पनि मेलाको अर्को उद्देश्य हो।
तपाईँ के भन्न चाहनुहुन्छ कि यो सीप तथा रोजगार मेलाबाट जति प्रडक्ट भए, जति तालिम प्राप्त भए, तिन कुन क्याटेगोरीको, कुन स्तरको जनशक्ति तयार भयो त?
अब यसमा हाम्रो तालिम नै तिनवटा टार्गेट ग्रुपका लागि थियो।
एउटा यो इभेन्ट होल इभेन्टलाई नै हामीले स्किलिङ, रिस्किलिङ एन्ड अपस्किलिङ भनेको थियौँ। केही फ्रेसरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बेसिक स्किल लिनुभयो, त्यसलाई सामान्य सिप भन्छौँ हामी, लेभल 1 को सिप लिनुभयो।
ओके।
र अन्य ट्रेनिङ इन्स्टिट्युटहरूमा, प्राइभेट सेक्टरमा अथवा कुनै एउटा वडाले, कुनै एउटा पालिकाले सञ्चालन गरेको तालिमभन्दा पृथक थियो हाम्रो ट्रेनिङ।
ओके।
अर्को कुरा, पहिल्यै तालिम लिइसकेको व्यक्तिहरूले त्यही तालिम अहिले चाहिँ प्रविधिको जमाना आइसकेको छ, त्यो परम्परागत ट्रेनिङहरू थियो जो चाहिँ अहिलेको मार्केटमा त्यो सिपले चाहिँ मान्छे बिक्न सकिरहेको छैन। उहाँहरूका लागि हाम्रो करिकुलम कस्टमाइजेसन गरेर हामीले चाहिँ अपस्किलिङ ट्रेनिङ, रिस्किलिङ ट्रेनिङ भनेर राखेका थियौँ। भने कतिपय ट्रेनिङहरू हाम्रो एडभान्स ट्रेनिङहरू थियो।
ओके।
एडभान्स ट्रेनिङमा चाहिँ पहिला बेसिक लेभल, लेभल 1 लिएको मान्छेले हामीले अपस्किलिङ गऱ्यौँ। यसरी चाहिँ तिनटै क्याटेगोरी।
यो तिनटै क्याटेगोरीकोमा यसको तथ्याङ्कको रूपमा चाहिँ के रह्यो त?
हाम्रो 62% चाहिँ हाम्रो फ्रेसरहरूका लागि छ ट्रेनिङ, नयाँका लागि, र बाँकी चाहिँ हाम्रो करिब 20% जति हाम्रो रिस्किलिङ ट्रेनिङ हो र बाँकी ट्रेनिङहरू हाम्रो अपस्किलिङ ट्रेनिङ हो।
ओके, नयाँको लागि। अनि यो सुरुमै भन्नुभएको थियो कि यो रोजगारीमा जान चाहने र जोडिन चाहने र यता स्वरोजगार गर्न चाहने अथवा आफै उद्यम गर्न चाहने, त्यसको तथ्याङ्क चाहिँ के रह्यो?
हजुर, स्वरोजगारमा जाने। हामीले 30 दिनसम्म तालिमलाई कन्टिन्यू राख्यौँ। फागुन 8 गतेदेखि चैत 8 गतेसम्म 30 दिन तालिमलाई कन्टिन्यू राख्यौँ। त्यो ट्रेनिङमा हाम्रो कतिपय ट्रेनिङहरू 15 दिनको ट्रेनिङ थियो, दुईवटा ट्रेनिङहरू हाम्रो 15 दिनमा सकियो, केही ट्रेनिङहरू हाम्रो 30 दिनमा सकियो र केही ट्रेनिङहरू अहिले पनि चलिरहेको छ। यसरी तालिम त हाम्रो टार्गेट ग्रुप पनि तिनवटा र हाम्रो यो ट्रेनिङको नेचर पनि तिनवटा क्याटेगोरीको थियो। अहिले पनि ट्रेनिङ चलिरहेको छ। अहिले हाम्रो करिब 136 जना चाहिँ अहिले अनगोइङ छ ट्रेनिङ।
ए।
कतिपय ट्रेनिङहरूको आवर नपुगेको कारणले त्यसै दिनमा त्यो अपुग हुने कारण भएकोले हामीले कन्टिन्यू ट्रेनिङ चलाइरहेका छौँ।
ए।
र अर्को हाम्रो टोटल हाम्रो 1040 जना हुनुहुन्थ्यो छनौट भएका प्रशिक्षार्थीहरू। हाम्रो एउटा नर्म्स हामीले के राखेका थियौँ भन्दाखेरि 80% हाजिरी कम्प्लिट नगर्ने सहभागीलाई चाहिँ हामीले क्वालिफाई गरेनौँ, उहाँहरूलाई प्रमाणपत्र दिन हामी असमर्थ भयौँ।
ओके।
पहिला नै उहाँहरूसँग त्यो राखेका थियौँ, जसमा चाहिँ 19 जनालाई हामीले ड्रप आउट भनेर जोड्यौँ। 1021 जना 30 दिनमा 80% हाजिरी पुर्याउने अथवा 80% भन्दा यो 90 भन्दा पनि माथि छ हाजिरी। हाम्रो एउटा असल सिकाइ के भयो, कतिपय तालिमहरूमा हामीले आफैले योभन्दा अगाडि चलाउने तालिमहरूमा सहभागीहरू 1 घन्टा ढिला आउने, आधा घन्टा छिटो घर जाने त्यो समस्या चाहिँ थियो र भोलि आउने अर्को दिन नआउने यस्तो समस्या थियो। यसपालि चाहिँ कन्टिन्यू ठिक टाइममा प्रशिक्षक पनि प्रशिक्षार्थी पनि र दिनदिनै यो आउँदाखेरि हामी पनि एकदम खुसी भएका छौँ। र हाम्रो 19 जनामा 1040 जनामा 19 जना मात्रै ड्रप आउट भनेको धेरै सानो सङ्ख्या हो। र अर्को कुरा हाम्रो ट्रेनिङमा हामीले तालिम चलाइराख्दाखेरि कति तालिमको प्रकृतिका आधारमा पनि यो व्यवसाय, यो तालिमले स्वरोजगारमा मद्दत गर्छ अथवा रोजगारमा मद्दत गर्छ भन्ने खालको थियो। र हामीले त्यसलाई मात्रै आधार नमानेर कतिपय व्यक्तिको इच्छा पनि हुन्छ। प्रशिक्षार्थीले तालिम सिकिरहँदा तपाईँको इच्छा के छ, रोजगार गर्न चाहनुहुन्छ स्वदेश अथवा विदेशमा अथवा आफ्नै व्यवसाय उद्यममा संलग्न हुन चाहनुहुन्छ भनेर हामीले उहाँहरूलाई एउटा फर्म फिलअप गरायौँ र त्यसबाट चाहिँ 480 जना स्वरोजगारमा संलग्न हुने भनेर तथ्याङ्क आयो र बाँकी सबै हामी रोजगारमा जान्छौँ भनेर यो तथ्याङ्क आयो। यसो गर्दाखेरि हामीले स्वरोजगारमा संलग्न हुन चाहने व्यक्तिहरूका लागि 5 दिनको उद्यमशीलता विकास सम्बन्धी अहिले जेनेरिक भर्जनमा डेभलप भएको कन्टेन्ट, जसलाई हामीले start and improve your business भन्ने SIYB training भन्ने छ। यो SIYB training ILO नेपालको सहकार्यमा SIYB association बाट प्रशिक्षक सरहरू काठमाडौँबाट नै आएर हामीले 5 दिनसम्मको यो ट्रेनिङमा सेल्फ इम्प्लोइमेन्टमा जाने व्यक्तिहरूलाई, प्रशिक्षार्थीहरूलाई तालिम दिनुभयो भने बाँकी हामीले तालिम दिएको ट्रेनिङ कन्टिन्यू भएकोलाई हामीले पछि तालिम दिन्छौँ। र अहिले 405 जना व्यक्तिहरूलाई हामीले चाहिँ जब काउन्सिलिङ भनेर रोजगार कसरी खोज्न सकिन्छ, रोजगारीका लागि के के डकुमेन्टेसनहरू बनाउनुपर्छ, सिभी अब स्किल त भयो, अब रोजगार कहाँ कहाँ पाइन्छ, जब सर्च टेक्निकका कुराहरू, अनि सिभी कसरी बनाउने, अनि त्यसपछि रेज्युमेहरू कसरी सबमिट गर्ने, इन्टरभ्यू फेस कसरी गर्ने, कसरी चाहिँ आफ्नो प्रस्तुति प्रेजेन्टेसनहरू राख्ने र वर्क प्लेसमा कस्तो खालको अब डिसिप्लाइनदेखि लिएर म्यानरदेखि लिएर अब त्यो एउटा अफिसियल स्टाफका रूपमा मान्छेले त्यो जब कन्टिन्युटी गर्नलाई के के कुराहरू अपनाउनु पर्छ भन्ने सम्बन्धी हामीले कार्यशाला सञ्चालन गऱ्यौँ सँगसँगै। त्यो पनि 5 दिनको कार्यशाला थियो। यसका लागि पनि हाम्रो वर्ल्ड भिजन लगायत CNN हाम्रो संस्थाहरूको सहकार्यमा हामीले धेरै धनगढी उपमहानगरपालिकाले खर्च गर्नु परेन। यसरी हामीले त्यो वर्कसप पनि सञ्चालन गऱ्यौँ, जसका लागि पनि प्रशिक्षकहरू 8 जना प्रशिक्षकहरू काठमाडौँबाट नै आउनुभएको थियो। र यसरी दुइटै वर्कसप र हाम्रो ट्रेनिङ सम्पन्न गरिसकेपछि 2 दिनको हाम्रो जब फेयर पनि भयो। चैतको 14 र 15 गते हामीले रोजगार मेला आयोजना गऱ्यौँ। र अहिलेको हजुरले सोधेको तथ्याङ्कको कुरा गर्नुहुन्छ भने अहिले 104 जना त्यो 2 दिनको अवधिमा जब प्लेसमेन्टमा जानुभएको छ र 176 जना स्वरोजगारमा संलग्न हुने व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्थाहरूले हामीले चाहिँ सपोर्ट गर्छौँ भनेर उहाँहरूको बिजनेस सपोर्टका लागि हामीलाई प्रपोजल पठाउनु भएको छ।
ओके।
कतिपयलाई हामीले चाहिँ त्यो एप्रुभल दिएर उहाँहरूलाई लिस्ट समेत उपलब्ध गराइसकेका छौँ।
महाराज, अब मैले थाहा पाएअनुसार तथ्याङ्क त तपाईँसँग एकुरेट होला, झन्डै 2.5 करोडमा यो सीप तथा रोजगार मेला सञ्चालन भयो भनेको यसमा यति खर्च भयो।
हो।
यति धेरै ठुलो रकम खर्च गरेर जुन अहिले उपलब्धि तपाईँले भन्नुभयो, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ त?
अब यो रोजगारी र यो ट्रेनिङ अथवा यो एक खालको सफ्ट स्किल पनि हो। यो इमिडिएट रिजल्ट देखिने खालको हुँदैन।
हुँदैन।
अहिले तालिम सकियो, अहिले नै रोजगारी धेरै गाह्रो छ। मान्छे डक्टर इन्जिनियरिङ पढेको मान्छेले त्यही सेक्टरमा इम्प्लोइमेन्ट सर्च गर्दाखेरि पनि 1 वर्ष 2 वर्ष कुर्नुपर्ने चाहिँ छ। हामीले अहिले पनि हामीले काम गरिरहेका छौँ। आज नै म अफिसबाट यहाँ आएको छु स्टुडियोमा। आज पनि 3-4 जनाको डिमान्डहरू आएको छ, बजारबाट डिमान्ड नआएको चाहिँ छैन। त्यो डिमान्ड म्याच, स्किलले त्यो डिमान्डलाई म्याच भयो भने प्लेसमेन्ट हुने हो। र हाम्रो थोरै एउटा केही कठिनाइहरू के पनि देखिएको छ भन्दाखेरि कतिपय ट्रेडमा हाम्रो स्टुडेन्टहरू पनि तालिम लिनुभयो। हामीले स्टुडेन्टलाई लेस प्रायोरिटीमा त राखेका थियौँ, तर कतिपय ट्रेनिङहरूमा स्टुडेन्टलाई पनि राख्नुपर्ने बाध्यता भयो। स्टुडेन्टहरू फेरि जब प्लेसमेन्टमा जाँदाखेरि अब उहाँहरू विद्यार्थीले रोजगारदाताले दिएको समय उपलब्ध गराउन नसक्ने एउटा समस्याको कारणले अलि प्लेसमेन्ट सुरुकै दिनमा कम देखिएको चाहिँ छ। र हामीले 3 देखि 6 महिनासम्म पछि यसको चाहिँ एक्चुअल आउटपुट के भयो त भन्ने कुरा चाहिँ दिन सकिन्छ। उसै पनि हजुरले खर्चसँगको कुरो तुलना गर्नुभयो, यसमा एज अ होलमा 2 करोड प्लस खर्च भयो। 1000 विद्यार्थीलाई हामीले प्रशिक्षित गर्दै गर्दाखेरि पर हेड त्यो 20,000 मात्रै खर्च भएको छ। ओभरअल इभेन्टको पर हेड 20,000 मात्रै एउटा खर्च भएको छ। जुन लगानीले एक व्यक्तिमा हामीले 20,000 लगानी गरिसकेपछि हिजोका दिनमा उसले 10-20 हजार मासिक कमाउँथ्यो भने यो स्किलिङ गरिसकेपछि मासिक 35,000 कमाउनेसम्म हुन्छ भन्ने हामीलाई लागेको छ।
ठुलै उपलब्धि हो तपाईँले भनेको, यदि त्यो साकार भयो भने। एउटा सानो अर्को कुरा चाहिँ सिटिभिटीले पनि यस्तै धेरै यस्तै खालको प्रोग्रामहरू चलाइरहेको छ, अरू सङ्घ संस्थाहरूले पनि चलाइरहेको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सीप तथा रोजगार मेला र अरू जुन गभर्मेन्टको या नन गभर्मेन्टले सङ्घ संस्थाहरूले निकायहरूले सञ्चालन गर्ने यस्तै किसिमको भोकेसनल ट्रेनिङहरूमा चाहिँ के फरक हो त?
अहिलेसम्म सिटिभिटी अथवा विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट सञ्चालन हुने तालिम र यो तालिममा नितान्त फरक छ मैले देखेको। यसमा निड एनालाइसिस गर्नुपर्ने सबभन्दा ठुलो कुरा छ। दुईवटा निड, एउटा जब सिकरहरूको निड अथवा बेरोजगार मान्छेहरूको के आवश्यकता छ त्यो कुरालाई पनि हेर्नु पर्यो। अर्को कुरा लोकल मार्केटको निड पनि हेर्नु, लोकल नेसनल इन्टरनेसनल मार्केटको निडलाई पनि हेर्नुपर्छ। अब हाम्रो परम्परा कस्तो भयो भन्दाखेरि कुनै वार्डमा तालिम सञ्चालनका लागि बजेट आयो, अब त्यसको क्राइटेरिया के भयो, महिलाका लागि तालिम आयो, अब त्यो तालिम कस्तो हुन्छ त्यही वडाभन्दा बाहिर पनि जान नपाउने, अनि सकभर त त्यहीँ वडाभित्र प्रशिक्षकहरू पनि त्यहीँ खोजिहाल्नुपर्ने, अनि सहभागी त 100% त्यही वडाको भयो, र त्यसपछि त्यसको रेकर्ड मेकानिजम पनि केही हुँदैन, त्यसको डाटाबेस पनि हुँदैन। र अब एउटा वार्डमा एउटै तालिम लिने एक्चुअल निड भएको मान्छे ती हुन् कि होइनन् 20 जना 25 जना भन्ने कुरा चाहिँ हामीले त्यसलाई राम्रोसँग मनन गर्नुपर्छ। अर्को कुरा, तालिम लिइहाले, हामीले पनि दिइहाल्यौँ भने भोलि ती 20 जना मान्छे एउटै ठाउँमा सेल्फ इम्प्लोइमेन्टमा पनि कस्तो हुन्छ अथवा जब प्लेसमेन्टमा पनि उहाँहरूलाई के गाह्रो हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। र तालिम लिने अर्को कुरा हाम्रो फरक के थियो भन्दाखेरि हामीले यसमा खाजा पनि छैन, यातायात पनि छैन, बसोबास पनि छैन, यो तालिम मात्र हो, निःशुल्क छ ट्रेनिङ। अनि यो तपाईँ लिन चाहनुहुन्छ कि हुँदैन भन्दाखेरि 4830 जना मध्ये 1000 तयार हुनुले यो निड भएको मान्छे मात्रै सेलेक्सन गर्न सक्यौँ भन्ने कुरामा हामीले गर्व गरेका छौँ। र साँच्चीकै आवश्यकता भएको व्यक्तिलाई बजारले मागेको सिप हामीले दियौँ भने त्यसले रोजगार वा स्वरोजगार सिर्जना गर्छ, यो अवश्य हो।
त्यसको आउटपुट जब तपाईँले भन्नुभयो केही समय लाग्छ, त्यो आउटपुट जब आउन थालेपछि हामी अरू फेरि पनि कुरा गर्नेछौँ। एकचोटि म फेरि सुमन भाइसँग कुरा गर्छु। अघि उहाँले यो निटको कुरा गर्नुभएको थियो, तालिमको कसलाई के आवश्यक छ भनेर। अब हाम्रो यो लोकल मार्केट या सुदूरपश्चिमको श्रम बजारमा चाहिँ बढी जसो यो डकर्मी, सिकर्मी, इलेक्ट्रिसियन यस्तो खालको बढी माग हुन्छ। तर तपाईँले आफैले पनि डिजिटल मार्केटिङको ट्रेनिङ लिनुभयो, धेरैले मलाई यसमा लाग्छ, मलाई यो जुन मैले भनेको डकर्मी सिकर्मीको एकदमै थोरै आयो है, तपाईँलाई त्यस्तो लाग्छ? किन भयो होला त्यस्तो? कि जे यहाँ पाइन्थ्यो तत्काल जो जब पाइन्थ्यो, काम रोजगारी पाइन्थ्यो, त्यसमा नलागेर किन यो अरू खालको ट्रेनिङमा किन इच्छुक भयो त यहाँको प्रशिक्षार्थीहरू?
अब यस्तो छ, आजभोलि चाहिँ यो हाम्रो सुविधा सम्पन्न सबैले खोज्छन्। अब डकर्मी सिकर्मी भनेको चाहिँ एउटा हार्ड लेबर वर्किङ पनि हो।
अर्को
अब जुन त्यो पेसाबाट चाहिँ हामीले कमाइराखेको भन्दा बढी, आफूले डिमान्ड गरेको भन्दा बढी, आफूले सोचे जस्तो पारिश्रमिक हामीले पाउँछौँ भने चाहिँ हामीले चाहिँ त्योभन्दा अलि राम्रो उपयुक्त, अलि सरल तरिकाबाट चाहिँ एउटा प्रविधिको रूपमा तालिम चाहिँ हामीले विश्वभरि चाहिँ सजिलै तरिकाले हामीले चाहिँ आफ्नो योग्यता क्षमताहरू चाहिँ बाट चाहिँ हामीले कमाइ गर्न सक्छौँ भनेपछि हामीले डकर्मी सिकर्मी जस्तो पेसामा चाहिँ हामीले बढी ध्यान नदिएको देखियो।
तपाईँलाई यस्तो लाग्छ त्यसो भए तपाईँहरूले यो लोकल यहाँको श्रम बजारलाई भन्दा पनि बाहिरको विदेशलाई बढी टार्गेट गरेर यो तालिम लिएको हो?
हजुर, हजुर। पहिलो चाहिँ स्थानीय तहबाट नै हामी परिचित हुन सक्छौँ। आफ्नो पेसा, आफ्नो उत्पादन र आफ्नो ब्रान्ड र आफ्नो यो सर्भिसहरू चाहिँ हामीले परिचय दिन सक्छौँ यो डिजिटल मार्केटिङ मार्फत। र हामीले चाहिँ अहिले जुनसुकै क्षेत्रमा पनि यो डिजिटल मार्केटिङकै हजुरको एकदम डिमान्ड बढी छ। किनकि अहिले मार्केटिङ मान्छेले चाहिँ मार्केट व्यवसाय बढ्ने भनेको र इम्प्लोइहरूले चाहिँ व्यवसाय बढेपछि अनि इम्प्लोइहरूले पनि जाहिर बढी मात्रामा चाहिँ इम्प्लोइहरूको माग सङ्ख्या चाहिँ बढ्ने हुनाले चाहिँ हामीले चाहिँ स्थानीय तहमा पनि यसको खाँचो देखिएको हुनाले चाहिँ हामीले यो सँगसँगै भोलिको दिन देश विदेशमा पनि हाम्रो यो स्किलको चाहिँ कदर रहनेछ भनेर हामीले यो तालिम सञ्चालन गरेको।
जो तपाईँले टार्गेट गर्दाखेरि चाहिँ यता लोकल निड भन्दा पनि, लोकल श्रम बजार भन्दा पनि बाहिर चाहिँ अलिकति आफूलाई बेच्न सकिन्छ या बाहिरको श्रम बजारमा, अन्तर्राष्ट्रिय श्रम बजारमा सजिलै जान सकिन्छ भन्ने त्यो थिङ्क, त्यो सोच्नु भएको थियो।
हजुर हजुर हजुर। होइन, यो चाहिँ विश्वव्यापी अब अपर्च्युनिटी भयो हजुरको। डकर्मी सिकर्मी जस्तो अन्य पेसाभन्दा चाहिँ हाम्रो मार्केटिङ पेसा भनेको चाहिँ हजुर विश्वव्यापी रूपमा चाहिँ माग हुने र स्थानीय तहमा पनि अहिले मार्केटिङको धेरै नै माग भएको कारणले यो तालिम चाहिँ मैले छनौट गरेको।
ठिक छ महाराज, अब तपाईँहरूले त यो रोजगार, यो सीप तथा रोजगार मेलाभन्दा धेरै पहिलेदेखि नै धेरै लामो समयदेखि यसको योजना गर्नुभयो होला, अब त कार्यान्वयन नै गरिसक्नुभयो, अब अन्तिम अन्तिम चरणमा छ। यो सबै गरिसकेपछि सुदूरपश्चिम प्रदेशमा, धनगढीसहित सुदूरपश्चिम प्रदेशमा रोजगारी सृजनाका मुख्य चुनौतीहरू चाहिँ के रहेछन् भनेर तपाईँहरूले पहिचान गर्नुभयो त?
अब हुन त हामी भन्न कति मिल्छ कति मिल्दैन, म पनि सरकारको प्रतिनिधि हो होइन, र सरकारी तौरबाट अब हाम्रो सुदूरपश्चिममा सबभन्दा मलाई लागेको खड्केको इन्डस्ट्रियल स्टेटको रूपमा अथवा इन्डस्ट्रियल ग्राम बनाउनु पर्छ।
होइन, सबै मिल्छ भन्न मिल्ने। प्लिज।
सुदूरपश्चिममा एउटा मात्रै क्षेत्र भए पनि औद्योगिक ग्रामको स्थापना चाहिँ अनिवार्य छ। ठुला उद्योगहरू यहाँ नहुँदाखेरि सजिलै एउटा उद्योगमा अब कम्तीमा बढीमा भनौँ न यहाँ 100 जनाभन्दा बढीको कामदारहरू कुनै पनि उद्योगले राखेको देखिँदैन। अब ठुलो उद्योग भयो, औद्योगिक क्षेत्र स्थापना भयो भने राष्ट्रिय, अन्तर्राष्ट्रिय, बहुराष्ट्रिय कम्पनीहरूको लगानी हुन्थ्यो, सरकारको पनि लगानी हुन्थ्यो, गैर सरकारी संस्थाहरूको पनि लगानी हुन्थ्यो, प्राइभेट सेक्टरले पनि त्यसमा लगानी गर्थ्यो र जहाँ पर्याप्त रोजगारी सिर्जना हुन सक्थ्यो सबै सेक्टरमा। अब एउटा उद्योग मात्रै छ भने त्यसको मार्केटिङको पाटो पनि आउँछ, त्यसको अकाउन्ट म्यानेजमेन्टको पाटो पनि आउँछ, त्यसको ट्रान्सपोर्टेसनको कुरा पनि आउँछ, त्यसको प्रोडक्सन सेल्सको कुरा पनि आउँछ, त्यसमा चाहिँ टेक्निकल मेन पावर पनि चाहिन्छ, नन टेक्निकल मेन पावर पनि चाहिन्छ, त्यसको म्यानेजरियल मेन पावर पनि चाहिन्छ। तब अन्य प्रदेशको तुलनामा हामी पछाडि छौँ। एउटा सरकारी तौरबाट औद्योगिक ग्रामको स्थापना अनिवार्य भइसकेको छ। अर्को कुरा हाम्रो एग्रो बेस्ड इन्डस्ट्रीहरू पनि हाम्रो यहाँ छैन। जतिसुकै हामी भारतमुखी अर्थतन्त्र भन्छौँ, हामी अब आयातमुखी अर्थतन्त्र भयो, हाम्रो जीविका चलाउनलाई पनि हामीले डिपेन्ड हुनुपर्ने। यो डिपेन्डेन्सीलाई कम गर्दाखेरि पनि हाम्रो पर्याप्त रोजगारी सिर्जना हुन सक्थ्यो, जसका लागि अब यो एक व्यक्तिले अथवा एउटा ठाउँले, एउटा वार्डले, एउटा पालिकाले मात्रै इनिसिएसन लिएर पर्याप्त नहुन सक्छ। यसका लागि सङ्घीय सरकारले नै एउटा खालको नीति, कृषि उत्पादनको नीति, बजारीकरणको नीति, अर्थतन्त्र सुधार गर्नका लागि विभिन्न स्रोत परिचालनको नीति बनाउनु पर्छ र आवश्यक छ। सरकारले अन्य कुराहरूभन्दा पनि यसमा चाहिँ प्रोडक्सनमा ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
त्यसो भए एउटा प्रश्न त उठिहाल्छ त, जब हामीसँग रोजगारी सृजना गर्न, रोजगारीका अवसरहरू सृजना गर्ने चाहिँ प्लेटफर्महरू छैनन्, तपाईँले भने जस्तो औद्योगिक ग्राम छैन, कृषिको हामीसँग उद्योगहरू, ठुला उद्योगहरू छैनन्, अरू सेक्टरहरू छैनन्, अनि सेवा सेक्टरले मात्रै यो जुन तपाईँ यत्रो 1040 जनालाई ट्रेन गर्नुभयो, त्यो सेवा सेक्टरले मात्रै तिनीहरूलाई त्यो रोजगारी दिन सक्ने अवस्था छ र त्यसो भए?
अहिले त यो ट्रेनिङ र हाम्रो यो एज अ होलमा हाम्रो नेसनल निड अलिक फरक विषय भयो। हाम्रो यो ट्रेनिङको ट्रेडहरू सेलेक्सन गर्दाखेरि हाम्रो एक्जिस्टिङ मार्केटमा के डिमान्ड छ त्यसलाई हामीले चाहिँ एनालाइसिस गरेका थियौँ।
मतलब यहाँको लोकल मार्केट कि या नेसनल मार्केट?
हो, लोकल मार्केटमा, लोकल मार्केट अब सुदूरपश्चिमको प्रोभिन्सियल मार्केट भनौँ न, अब कुन कुन उद्योगहरू छ, साना उद्योग, मझौला उद्योग भए पनि कुन कुन सर्भिस सेक्टरहरू छ, कहाँ कहाँ ग्याप छ, यो कुरालाई एनालाइसिस गरेर यो कुरासँग सम्बन्धित ट्रेडहरू मात्रै हामीले सञ्चालन गरेको 8वटा सेक्टर थियो, त्यो 8वटा सेक्टर मात्रै हामीले तालिम चलायौँ।
ओके।
अब हामीले एग्रो बेस्ड ट्रेनिङ सञ्चालन गऱ्यौँ भने त्यस्तो मान्छेले घरमा खाने खेत मात्रै छ, व्यवसायीकरण भइसकेको छैन। 2 कट्टा चामल पनि इन्डियाबाट आउँछ, 2 बोरी आलु पनि इन्डियाबाट आउँछ, यो समस्या छ। हामीले त्यही भएर त्यसलाई अलि छिटो नै रोजगारी त्यहाँ स्थापना गर्न नसकिने अथवा रोजगारसँग लिङ्केज गर्न नसकिने सेक्टर हो कि भनेर हामीले त्यो ट्रेडलाई कम चलायौँ। जस्तै अटोमोबाइल सेक्टरमा सबै सानोदेखि ठुला यहाँ हाम्रो भएका जति छन् यो सेक्टरमा 1 जना, 2 जना, 3 जना, 5-7 जनासम्म त्यो डिमान्ड देख्यौँ। हस्पिटालिटी सेक्टरमा प्रत्येक इन्स्टिट्युसनमा जहाँ हामीले भिजिट गऱ्यौँ त्यो सबै इन्स्टिट्युसनहरूमा त्यो इम्प्लोइहरूले यो चाहिँ चाहियो, इम्प्लोयरले इम्प्लोइ मलाई चाहियो भनेर डाटा दिनुभयो। अब यो हामीलाई निड छ भनेर डिमान्ड टिपाउनु भयो भन्दाखेरि त्यस कारणले हामीले यो यो सेक्टरमा डिमान्ड छ त्यही मात्रै तालिम चलाउनुपर्छ भने तालिम र भोलि देशको आवश्यकता अलिक फरक विषय भइसकेको छ। हामीले अहिलेको बजारको मार्केटको निडलाई फुलफिल गर्न सहज होस् भनेर हामीले चाहिँ यो इनिसिएसन लिएको हो, एक्जिस्टिङ मार्केटको डिमान्डलाई हेर्दा
स्वामीजी, तपाईँको अघि तपाईँ जुन डेटा राख्दै हुनुहुन्थ्यो, प्रस्तुत गर्दै हुनुहुन्थ्यो, त्यसमा लगभग 40% तपाईँको हिसाबले चाहिँ 40-42% चाहिँ स्वरोजगारमा जान इच्छुक भए अथवा उहाँहरूको त्यो जान खोज्दैछन् भन्नुभयो।
जाने हो।
के छ तपाईँहरूले तपाईँले अघि अर्को पनि कुरा गर्नुभएको थियो, एउटा त्यो डेटाबेसको कुरा गर्नुभएको थियो, अरू जुन स्थानीय निकाय या अरू सङ्घ संस्थाहरूले त्यसमा चाहिँ पनि ल्याप्सेस छ भनेर। अनि जो रोजगारीमा जान चाहने, अहिले त्यो स्वरोजगारीको कुरा गरौँ, जो स्वरोजगारीमा जान चाहने छन् उहाँहरूको लागि चाहिँ फर्दर अब चाहिँ के के गर्नुहुन्छ त?
स्वरोजगारमा जान चाहनेहरूका लागि हामीले एउटा कसरी उद्यम सिर्जना गर्ने अनि मार्केटिङ कसरी गर्ने, त्यो प्रोडक्सन कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले चाहिँ त्यो उद्यमशीलता विकासको तालिम दिएर यसरी यसरी बिजनेस प्रपोजल राइटिङमा उहाँहरू फाइनल भइसक्नुभयो।
भनेको प्रपोजल लेख्नेदेखि लिएर फाइनल हुनुभयो।
उहाँहरूले चाहिँ बिजनेस प्रपोजल तयार गरिसक्नुभयो, 5 पेजको प्रपोजल सबैले तयार गर्नुभयो। अब उहाँहरूको त्यो बिजनेस प्लानलाई विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले जोडिसकेका छौँ।
ओके।
करिब मैले अघि पनि यहाँ हजुरलाई राखेँ, 176जना व्यक्तिहरूलाई विभिन्न सेक्टरमा, जस्तै बेतबाँसको उसले व्यवसाय सुरु गर्ने, खाजा नास्ताको व्यवसाय सुरु गर्ने, होटेल सञ्चालन गर्ने, त्यसै गरी उसले चाहिँ यो टेलरिङको व्यवसाय सञ्चालन गर्ने, त्यसै गरी फर्निचर व्यवसाय सञ्चालन गर्ने, यस्ता सेक्टरहरू छन्।
ए।
ती सेक्टरहरूमा हाम्रो विभिन्न सङ्घ संस्थाले हाम्रो तालिम अवधिमा नै हामीले यति यति व्यक्तिलाई यो यो सेक्टर, यो क्राइटेरिया, यो जिल्ला, यो पालिका अथवा यो उमेर समूह र यो लिङ्गलाई, यो जात जातिलाई हामीले सपोर्ट गर्न सक्छौँ भनेर उहाँहरूले प्रपोजल ट्रेनिङकै पिरियडमा दिनुभएको थियो। त्यसकै आधारमा हामीले चाहिँ त्यो म्याच गराएर 176जनालाई सपोर्टको कुरा लगभग भइसकेको छ। अनि अरू व्यक्तिहरूलाई पनि हामीले चाहिँ कसैले वित्तीय संस्थाहरूसँग लिङ्केज गर्न सकिन्छ कि अथवा विभिन्न सरकारी परियोजनाहरूसँग लिङ्केज गर्न सकिन्छ कि। अहिले त विभिन्न प्रकारको बिना धितो कर्जाका कुराहरू छन्, स्टार्टअप बिजनेस कर्जाका कुराहरू पनि छन्। विभिन्न वित्तीय सङ्घ संस्थाहरूले पनि अब न्यूनतम ब्याज दरमा उहाँहरूको बिजनेस सञ्चालन गर्नका लागि त्यो प्लानहरू छ उहाँहरूको, र त्यसमा पनि लिङ्केज गर्छौँ। अर्को हाम्रो विभिन्न पालिकाको सहभागीहरू हुनुहुन्छ र यति यतिजना सेल्फ इम्प्लोइमेन्टमा जान तयार हुनुहुन्छ र त्यो पालिकासँग पनि हामी अब एज अ होलमा हामीसँग सबैको डाटाबेस छ, ट्र्याकिङ सिस्टम पनि छ र प्रत्येक पालिकाको सहभागी जति सेल्फ इम्प्लोइमेन्टमा जान चाहनुहुन्थ्यो यो यो योजना छ भनेर हामीले त्यो ट्रेनिङको पिरियडमा पनि अब यो बिजनेस प्लान लगेर तपाईँको वडामा जानुहोस्, तपाईँको पालिकामा जानुहोस्, तपाईँको त्यहाँ भएको विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी निकायहरूमा जान सकिन्छ है भनेर भनेका छौँ। अर्को कुरा हामीले त्यो डाटाबेसलाई सम्बन्धित पालिकामा पनि पठाउँछौँ।
ए।
त्यसरी चाहिँ अब हामीलाई लाग्छ यो सेल्फ इम्प्लोइमेन्टमा जाने मान्छेहरू ढिलो वा चाँडो, ढिलो भनेको 6 महिनादेखि 1 वर्षसम्म उहाँहरू ग्रुपमा अथवा सिङ्गल, हामीले त्यो व्यवसाय भनेको एकै व्यक्तिले मात्रै गर्नुपर्छ भन्ने होइन भन्ने पनि सिकाइसकेका छौँ। उहाँहरूले व्यवसायमा संलग्न हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि अब जो स्वरोजगारमा जान चाहनेहरू प्रशिक्षार्थीहरू हुन्छ त्यो सबै अब धनेर उपमहानगरपालिकाको आफ्नो डेटाभित्र त्यो च्यानलभित्र आउनुभयो, त्यो हो।
हो, छ, हो एकदम। हामीले ट्र्याक एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरमा उहाँहरूको निड अनुसारको क्याटेगोरी पनि छुट्याइसकेका छौँ। ऊ मान्छे कहाँ कुन पालिकाको हो भन्ने पनि हामीसँग थाहा डाटाबेस छ र उसले कुन संस्थाबाट सपोर्ट पायो त्यो कुरा पनि हामी इन्ट्री गर्दैछौँ। र भोलि अब को मान्छे खाली छ अथवा कसले ट्रेड चेन्ज गर्यो भन्ने कुराको पनि हामी ट्र्याकिङ गर्छौँ।
उहाँको कुरा हाम्रो सुमनजी, उहाँको कुरा तपाईँले सुनिराख्नु भएको छ, तपाईँलाई के लाग्छ? तपाईँ युवा पनि हुनुहुन्छ, सुदूरपश्चिममा सबभन्दा बढी रोजगारी कुन सेक्टरले दिन सक्छ? हामी कहाँ कुरा गर्दाखेरि नेताहरूले पनि भाषण गर्दाखेरि कृषि भन्छन्, जलस्रोत भन्छन्, पर्यटन भन्छन्, होइन, यो जडीबुटी भन्छन्, वन काष्ठ र वन पैदावार भन्छन्। कुन सेक्टर छ जो सबभन्दा बढी रोजगारी दिन सक्छ?
मेरो दृष्टिकोणबाट चाहिँ यो हाम्रो अहिले रोजगारीको सम्भावना भएको क्षेत्र, ठुलो क्षेत्र भनेको चाहिँ अहिले उत्पादनमूलक हाम्रो क्षेत्रमा छ।
भनेको त्यो कृषि कि गैर कृषि
हजुरको कृषि क्षेत्र
क्षेत्र हो, तर भइरहेको त छैन त, गुजारामुखी मात्रै भइरहेको छ।
हजुर। त्यसमा चाहिँ हजुरको सरकारी निकायबाट चाहिँ जुन भाषणमै सीमित नभएर त्यसलाई चाहिँ व्यवहारिकमा चाहिँ लागू नभएको त्यो चाहिँ भेटेको छु मैले
जस्तो केही सोच्नु भएको छ तपाईँहरूले पनि, केही अनुमान केही कल्पना गर्न सक्नुहुन्छ के चाहिँ गर्नु पर्थ्यो त सरकारले, जुन तपाईँले कृषि सेक्टर भन्नुभयो सबभन्दा बढी रोजगारी दिने या स्वरोजगारी दिने, के चाहिँ गर्नु पर्थ्यो सरकारले?
जस्तै अब कृषि भनेपछि हजुरको सबै कुराहरू होइन, अन्न बालीहरू खाद्यान्नहरूदेखि लिएर फलफुल उत्पादन हुन्छ र उत्पादन गर्ने क्षमता पनि जोस जाँगर पनि छ हामीहरू जस्तो युवाहरूसँग र प्रशस्त जमिन पनि छ, त्यसको पनि कम त्यसको पनि खाँचो हामीलाई छैन।
छ।
र यसमा चाहिँ चरणबद्ध रूपमा चाहिँ यसरी चाहिँ गरे सफल भइन्छ भन्ने किसिमको एउटा तालिम पनि हामीले लगिराखेको थियौँ र लग्ने अपेक्षा पनि राखेका छौँ। र मन्त्रालयको स्तरबाट र हाम्रो स्थानीय तहबाट पनि हामीलाई चाहिँ बढीभन्दा बढी कृषिमा ध्यान केन्द्रित गर्नको लागि चाहिँ युवाहरूलाई के के आवश्यक छ, जस्तै आर्थिक सपोर्टको कुराहरू लिएर हजुरको आवश्यक पर्ने अहिले प्रविधिको युगमा चाहिँ अहिले प्रविधिमुखी चाहिँ औजारहरू हाम्रो आयात गर्नेदेखि लिएर जो हामी बाहिर गएर युवाहरू अहिलेको समयमा आफ्नो पसिना बगाइराखेको छौँ, त्यही कुरालाई चाहिँ यहाँ नेपालमा लागू गर्ने भनेर उहाँहरूको सरकारको तर्फबाट चाहिँ उहाँहरूले एउटा पहल गरेर एउटा योजना बनाएर चाहिँ अगाडि उहाँहरूले चाहिँ बढ्यो भने हाम्रो युवाहरूलाई चाहिँ यो क्षेत्रमा एकदमै सम्भावना छ।
सुन्नु, तपाईँको बसोबास कहाँ हो?
मेरो धनगढी 3।
वार्ड नम्बर 3 मा हो।
हजुर।
त्यो सरकारले र स्थानीय तहले पनि र केन्द्रीय र प्रदेश सरकारले पनि युवा लक्षित भनेर धेरै कार्यक्रमहरू गर्छ होइन, युवाहरूको लागि भनेर। तपाईँ यो तालिमभन्दा पहिले, यो जुन सीप तथा रोजगार मेलामा सहभागी हुनुभन्दा पहिले अरू कुनै अरू वडाले सञ्चालन गरेको या उपमहानगरपालिकाले, प्रदेश सरकारले या अरू कुनै सङ्घ संस्थाले सञ्चालन गरेको कुनै सिपमूलक तालिममा सहभागी हुनुभएको थियो?
हजुर,
ए, केमा हुनुभएको थियो?
म चाहिँ एकचोटि हाम्रो यो उद्यम विकास तालिममा चाहिँ उद्यमशील विकास तालिममा चाहिँ म सहभागी भएको थियो, जुन चाहिँ हाम्रो केन्द्रको हाम्रो आपूर्ति वाणिज्य यो मन्त्रालय अन्तर्गतबाट चाहिँ हामीलाई तालिम दिने अवस्था 7 दिनको
कति दिनको
ए,
तालिम चाहिँ मैले चाहिँ लिन पाएको।
केमा लिनुभएको थियो तालिम?
यो चाहिँ हाम्रो आफ्नो व्यवसायलाई चाहिँ कसरी हामीले यो विकास गर्ने, व्यवसायलाई चाहिँ कसरी फस्टाउने, बढाउने तालिम।
त्यही उद्यमशीलता तालिम भयो जो अहिले हामीले सञ्चालन गर्यो त्यही।
अनि अहिले धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको यो तालिमबाट तपाईँले तालिम लिनुभयो, के भन्न चाहनुहुन्छ धनगढी उपमहानगरपालिकालाई?
म चाहिँ अब अन्तिममा चाहिँ यो धनगढी उपमहानगरपालिकालाई चाहिँ एकदम धेरै हृदयदेखि नै म त्यो तारिफ गरेर उनी शब्दै छैन, त्यस्तो म त्यति धेरै खुसी छु। यो धनगढी उपमहानगरपालिकाले 40 दिनको सीप तथा रोजगार मेला तालिम चाहिँ सीप र सँगसँगै रोजगारको अवसर पनि हामीलाई चाहिँ यो उपलब्ध गराइदिएकोमा म एकदमै खुसी छु। र हामी सँगसँगै म सँगसँगै जो प्रशिक्षार्थी अरू सबैजना सहभागी हुनुभएको थियो, उहाँहरूले पनि एकदम आफ्नो हृदयदेखि नै खुसी व्यक्त गरेको चाहिँ मैले पाएको छु। र म धनगढी उपमहानगरपालिकालाई चाहिँ आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याएर अझै हाम्रो युवाहरू चाहिँ जो बाहिर विदेश पलायन हुने क्रम छ त्यसलाई चाहिँ अझै नियन्त्रण गर्न सकिन्छ भनेर एउटा सल्लाह पनि दिन्छु सँगसँगै।
महाराजी, मैले अघि पनि भने यो धनगढीकोमा मात्रै होइन, सुदूरपश्चिममा पहिलो यो लेभलको यो रोजगार सीप तथा रोजगार मेला भएको पहिलोचोटि हो। धनगढी उपमहानगरपालिकाले चाहिँ भविष्यमा चाहिँ अब के गर्दैछ? त्यसलाई कन्टिन्यू दिन्छ या अर्को कुनै नयाँ स्वरूपमा यस्तै खालको कार्यक्रम सञ्चालन गर्छ?
यो हाम्रो सुदूरपश्चिममा मात्रै नभएर यो हाम्रो देशमै पहिलोपटक हो भन्ने हामीलाई लाग्छ, हामीले दाबी गर्छौँ नेपालमै पहिलोपटक।
नेपालमै?
यो कम्प्लिट प्याकेज थियो। ट्रेनिङ दिएर छोड्ने, अब योभन्दा अगाडि भएका इभेन्टहरू हामीले देखेको, हामीले ट्रेनिङ दियौँ, ट्रेनिङ दिइसकेपछि तपाईँ के गर्नुहुन्छ भन्यौँ, ल म जागिर गर्छु भन्ने मान्छेलाई जागिर कसरी खोज्न सकिन्छ भनेर बतायौँ अनि उसलाई तयार पार्यौँ।
ओके।
जागिरका लागि एउटा इम्प्लोइलाई सर्ट प्यान्ट लगाएर हातमा सिभी लिएर रेडी हुन पठायौँ। अनि अर्कोतर्फ होइन म व्यवसाय गर्छु भन्ने मान्छेलाई यसरी चाहिँ बिजनेस सुरु गर्छ भनेर एउटा बिचमा हामीले त्यो प्याकेज पनि राख्यौँ। त्यसले पनि आफ्नो बिजनेस प्रपोजल त्यो पनि तयार गर्यो। त्यसपछि बिजनेस गर्छु भन्ने मान्छेलाई हामीले बिजनेस सुरु गर्ने निकायहरूसँग अथवा त्यसको प्रक्रियासम्म उसको बिजनेस स्टार्टअपसम्म हामीले जोड्यौँ र जागिरमा जान्छु भन्ने मान्छेलाई 2 दिनको रोजगार मेला मार्फत हामीले त्यहाँ समन्वय गरेर कतिपय 104 जना, मैले फेरि पनि दोहोऱ्याएँ, 104 जना चाहिँ आजको डेटसम्म प्लेसमेन्ट हुनुभयो। यो कम्प्लिट प्याकेज थियो। अहिलेसम्म चल्ने ट्रेनिङहरूमा एउटा सिङ्गल इभेन्ट हुन्थ्यो, ट्रेनिङमा एटेन्डेन्स लगाउने, त्यसपछि मान्छे कहाँ गयो थाहा छैन। हाम्रो ट्रेनिङ पछि के गर्छ भन्ने कुराले साह्रै महत्त्वपूर्ण भूमिका खेल्छ र अहिलेको मान्छेमा अलिक महत्त्वाकांक्षा धेरै छ।
निश्चित रूपमा हो।
आजको एउटा निड भोलि बिहान अर्को निडमा डाइभर्ट हुन्छ। आज एउटा काम गरौँ भन्ने मान्छेले सुरु गर्दै गर्दाखेरि भोलि अर्कातिर जान्छ। त्यसकारण मान्छेलाई तालिम दिइसकेपछि त्यसको माइन्डलाई धेरै डाइभर्ट हुन दिनु हुँदैन। तालिम लिइसकेपछि उसले के गर्ने हो ठ्याक्कै उसलाई चाहिँ इस्टाब्लिस गर्नमा हामीले सपोर्ट गर्नुपर्छ। राज्यका जुनसुकै निकायले पनि, जुनसुकै सङ्घ संस्थाले पनि हामीले त्यो प्याकेजको सुरुवात गऱ्यौँ र आगामी दिनमा केही ट्रेडहरू हामी थप गर्नुपर्ने, केही ट्रेडहरूलाई चाहिँ अब हाम्रो सङ्ख्या अलिकति घटाउनु पर्ने पनि हामीले सोचेका छौँ। अब त्यो त एक्चुअल मार्केटको निडले पनि देखाउला र अहिले पनि हामीलाई केही ग्यापिङ फिल भइरहेको छ। यहाँले अघिल्लो कार्यक्रममा पनि उठाउनुभयो, अहिले पनि भन्नुभयो, हाम्रो कृषिसँग पर्यटनसँग सम्बन्धित तालिमहरू पनि हामी सञ्चालन गर्छौँ आगामी दिनहरूमा। र अर्को कुरा हामीले अब यसमा धनगढी उपमहानगरपालिकाले मात्रै नभएर विभिन्न सरकारी, हाम्रो प्रदेश सरकार लगायत विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू र अन्य पालिकाहरूलाई पनि यो कार्यक्रममा जोड्ने गरी दीर्घकालीन योजना बनाउँछौँ र हामीले सबैलाई आग्रह गर्छौँ, अनुरोध गर्छौँ। यसबाट धेरै कुरा सिकाइ पनि भएको छ र आगामी दिनमा पनि यसलाई सुधार गर्दै परिष्कृत रूपमा यो सीप तथा रोजगार मेलालाई हामी नियमित गर्छौँ।
त्यसो भए अन्त्यमा अब सुदूरपश्चिममा रोजगारी सृजना गर्नको लागि, स्वरोजगारी सृजना गर्नको लागि प्रदेश, स्थानीय र सङ्घ सरकारहरूले प्याकेजमा गर्नुपर्ने कामहरू या प्रयासहरू के हो त?
रोजगार व्यक्तिलाई तालिम दिने एउटा पाटो भयो। तालिम दिइसकेपछि मात्रै आफ्नो दायित्व पुरा भएको मानिँदैन र तालिम दिइसकेपछि त्यसका लागि अवसरहरू, अब व्यवसाय सञ्चालन गर्नका लागि कहाँ हो अवसर सिर्जना गरिदिनु पर्यो र रोजगारी पाउने ठाउँ कहाँ हो स्वदेशमै, त्यो पनि सरकारले पहल गरिदिनु पर्यो। त्यसका लागि एउटा सिङ्गो पालिकाले मात्रै यो कुरा सबै कुराहरू सम्भव छैन। कतिपय ठाउँमा सरकारी तौरबाट उद्योग सञ्चालन गर्ने हो कि अथवा विभिन्न सरकारी तौरबाट त्यो व्यवसाय सञ्चालनको लागि वातावरण सिर्जना गरिदिने हो कि अथवा करका दायराहरू छन् या भन्सार नीतिहरू छन्, विभिन्न कुराहरूमा व्यक्तिलाई वैदेशिक रोजगारमा जाने जो मानसिकता छ त्यो मानसिकतालाई अब स्वदेशमै बसेर केही काम गर्न सकिन्छ भन्ने कुराको विश्वास चाहिँ सबै सरकारहरूले दिलाउनुपर्छ। गरेपछि के हुँदैन, मलाई लागेको अबको धेरै लामो समय कुर्नु पर्दैन। अहिले विदेशीका युवाहरू देशमै आउनुपर्ने अवस्था आउँदैछ। यो सबैजसो देशको, हाम्रो देशमा अब केही समयपछि आउँछ। अब विश्वका विभिन्न देशहरूमा यहाँ बाहिरिएको जनशक्तिहरू फेरि पुनः देशमै आएर आफ्नो काम गरेका उदाहरणहरू छन्। यो देश, यो अवस्था भोलि नआउला भन्न सकिँदैन। तब सरकारले पर्याप्त वातावरण सिर्जना गर्नुपर्छ। यसमा नागरिक तौरबाट पनि साथ सपोर्ट चाहिन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि अब युवालाई योग्य बनाउने, शिक्षित बनाउने, तालिम प्राप्त बनाउने, सिपयुक्त बनाउने र त्यो जनशक्तिलाई स्वदेशमै परिचालन गर्नका लागि आवश्यक के के कुराहरू हो, कानुनी, प्राविधिक, प्रशासनिक, आर्थिक सबै कुराहरूमा सहकार्य गर्नुपर्छ भन्ने
भनेपछि यो एउटा क्रस कटिङ इस्यु। आजसम्म सरकारको हाम्रो राष्ट्रिय नीति रोजगारका लागि या सिपका लागि जे जे हाम्रो नीति नियमहरू जे जे थिए अथवा जे जे अहिलेसम्मको अभ्यासहरू थिए, यसमा अब आमूल परिवर्तन गर्नुपर्ने त्यही भन्दै हुनुहुन्छ तपाईँ।
हो। चेन्ज गर्नुपर्छ। अर्को कुरा सिङ्गल म्यान मल्टिपल ट्रेडमा ट्रेनिङ लिएको पनि हामीसँग धेरै उदाहरणहरू छ। जति नेपालको जनसङ्ख्या छ त्योभन्दा धेरै तालिमहरू सङ्घ संस्थाले यहाँ दिइसकेको पनि छ। एउटा मान्छेलाई एउटै सिप दिनुपर्छ, आवश्यकता पर्यो भने पो अर्को सिप दिने हो। सिप त्यसको ट्र्याकिङ हुनुपर्छ। कुन पालिकाको, कुन वार्डको, कुन मान्छेले कुन सिप लिएको र अहिले के गर्दैछ भन्ने कुरालाई चाहिँ स्थानीय तह, सबै स्थानीय तहहरूले त्यसलाई चाहिँ पोस्ट फलोअप गर्नुपर्छ भन्ने हो।
हस्, तपाईँहरू दुवैजना आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यो अवसरका लागि यहाँ र यहाँको स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले धनगढीमा मात्रै नभएर धनगढी उपमहानगरपालिकाको दाबी छ यो नेपालकै पहिलो सीप तथा रोजगार मेलाका बारेमा र यसको उपलब्धिको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र बहादुर महरा र यो तालिममा प्रशिक्षार्थीका रूपमा रहेका सुमन शाही हामीसँग हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।